आज घाम लागेको छ, त्यही भएर बारीको मुन्टा टिपौँ भनेको पुरा यस्तो भइरहेछ। माथिसम्म मुन्टा गइरहेछ। पुरा झाडी पो भइरहेको रहेछ नि त। ए, म त डर लाग्छ हौ, सर्प छ भने त, सर्पसँग त लास्ट डर लाग्छ। के चुट्टिनु पनि न, मलाई यतिले पुग्छ, नानीहरूले खाँदैन, मलाई त जति पुग्छ यतिले।
मैले चाहिँ आफ्नै बारीको फर्सीको मुन्टा टिपेर ल्याएर खुसी हुँदै लाँदैछु नि त। अब यसलाई केलाउने, धोइ पखाली गरेर पकाउने। अब यस्तो छ है, नाङ्लोमा राखेँ।
ल है, यो चाहिँ केलाइसक्यो, यो चाहिँ सब्जी खाने, यो चाहिँ खेरो गएको केलाएर यति धेरै खेरो गएको हेर्नु न, यो सब्जी खाने। मैले चाहिँ यहाँ खाना बसाएको, यो खाना हो, यो चाहिँ दाल हो। दाल चाहिँ बनाउनै पर्छ, त्यही पनि मुसुरीको। नानीहरूले खालि मुसुरी मात्रै मन पराउँछ, त्यही भएर यहाँ मुसुरी दाल, यहाँ भात। अब अहिले अघि केलाको सब्जी बनाउने है। ल, मुसुरी दाल पनि पाक्यो है। मेरो चाहिँ मुन्टा पाक्यो है। मलाई चाहिँ यस्तै भएको मनपर्छ, त्यो लटक्क पाकेको भन्दा अलिक हरियो हरियो भएको नै मनपर्छ। मेरो मुन्टा पाक्यो। यहाँ चाहिँ कुखुराको मासु पाक्दैछ। ल है साथीहरू, म चाहिँ खाना खानु थालेँ। मेरो खाना त रेडी भयो। मेरो फर्सीको मुन्टा, अचार, कुखुराको मासु, दाल। अब म खान्छु ल। हस् त, यति भन्दै मेरो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा